टुहुरी सिरियल 224 भागमा चाहिँ साथीहरू होइन, अनि बिनोद अनि त्यस पछाडि टुहुरी, त्यस पछाडि चाहिँ माइला चाहिँ बसाइ सरेर चाहिँ नयाँ गाउँमा जाने चाहिँ उनीहरूले प्लान गराइसकेका छन् साथीहरू है। उनीहरू चाहिँ त्यहाँ जानेछन् 124 भागमा, त्यो हामीलाई देखाइनेछ है त। अनि अर्को चाहिँ के देखाइनेवाला छ भन्दाखेरिमा चाहिँ बिनिसाले चाहिँ खोजी गर्नेवाला छ साथीहरू होइन। उसले चाहिँ माइलालाई चाहिँ होइन दुःख नदिएसम्म चाहिँ उसलाई सुख हुने छैन। Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले टुहुरी सिरियलको 224 भागमा चाहिँ के के हुन सक्ने सम्भावनाहरू छन् त्यसको बारेमा चाहिँ आज मैले तपाईँहरूसँग कुराकानीहरू गर्नेछु है त। धेरै जसो चाहिँ मैले मिलाउने प्रयास गर्नेछु, केही कुराहरू चाहिँ नमिलेमा चाहिँ मलाई क्षमा गर्नुहोला भन्न चाहन्छु। अनि बिनोद अनि त्यस पछाडि टुहुरीले चाहिँ होइन अनि त्यो गाउँलाई चाहिँ छोडेर चाहिँ उनीहरू चाहिँ नयाँ बस्तीको लागि चाहिँ जाने तयारी गर्दैछन् साथीहरू है त। पक्कै पनि हामीलाई चाहिँ त्यो देखाइनेवाला छ कि 224 भागमा चाहिँ अथवा 25 भागमा चाहिँ होइन टुहुरी अनि त्यस पछाडि बिनोद चाहिँ त्यहाँदेखि चाहिँ बसाइ सरेर चाहिँ गएको चाहिँ हामीलाई पक्कै पनि देखाइन्छ होला साथीहरू है त। अनि त्यस पछाडि अनि माइला पनि उनीहरूसँगै गएको चाहिँ हामीले देख्न पाउनेछौँ। त्यस पछाडि अनि पक्कै पनि होइन सम्झनाको मनमा चाहिँ एकदमै भारी हुन्छ होला मन चाहिँ होइन, किनभनेपछि माइला र सम्झनाले चाहिँ एकअर्कालाई एकदम धेरै माया गर्छन् है त। अनि त्यस पछाडि अब सम्झना र माइलाको चाहिँ बिहे हुन पनि आँटिरहेको थियो, तर उनीहरूको चाहिँ बिहे किन हुन सकेन त भन्दाखेरिमा चाहिँ अब सम्झनाले चाहिँ उसले चाहिँ पण्डितसँग चाहिँ उसले चिना हेरायो होइन। हेराइसकेपछि चाहिँ अनि तपाईँले चाहिँ जोसँग बिहे गरे पनि तपाईँको श्रीमान चाहिँ एक महिनाभन्दा ज्यादा चाहिँ बाँच्नु हुँदैन भनेर चाहिँ उसले ठोकुवा भनिसकेपछि चाहिँ के भइदियो त भन्दाखेरिमा चाहिँ उसले चाहिँ बिहे गर्ने जो सपना थियो माइलासँग, त्यो सपना चाहिँ उसले मारिसकेकी छ साथीहरू है। त्यही भएर चाहिँ सम्झनाले चाहिँ माइलासँग चाहिँ टाढा हुने चाहिँ प्रयास गरेकी थिए, किनभने चाहिँ उसले बिहे गर्न सक्थे होइन। बिहे गरेपछि चाहिँ एक महिनापछि फेरि पनि होइन माइलाको चाहिँ मृत्यु भएको चाहिँ उसले देख्न चाहँदैन। त्यही भएर चाहिँ पक्कै पनि साथीहरू होइन माइला र सम्झनाको चाहिँ बिहे चाहिँ केही समयको लागि ढिला हुन सक्ने सम्भावना पनि एकदम धेरै देखिएको छ होइन अहिलेको वातावरणलाई हेर्दाखेरिमा चाहिँ। त्यही भएर चाहिँ माइला चाहिँ नयाँ बस्तीमा जाने भनिरहेको छ टुहुरी अनि बिनोदसँग होइन। त्यही भएर चाहिँ जाँदाखेरि चाहिँ अथवा गएको चाहिँ सुनेपछि सम्झनाले होइन माइला गएको छ अरे भन्ने सुनेपछि पक्कै पनि सम्झना चाहिँ रुन्छ होला होइन, उसको मन चाहिँ धेरै भारी हुन्छ होला होइन। अनि त्यस पछाडि चाहिँ अर्को कुरा चाहिँ के हुन्छ होला भन्दाखेरिमा चाहिँ जो अस्मिता छ नि त होइन, अस्मिता चाहिँ जेलमै रहिराखेको हामीलाई देखाइन्छ होला, किनभने चाहिँ अस्मितालाई छुटाउने कोही पनि छैन होइन। किनभने चाहिँ अस्मिताले अपराध गरेकी छ, त्यसरी चाहिँ उसले जेलको सजाय पाउनै पर्छ होइन। अनि त्यही भएर चाहिँ ऊ जेलमै रहन सक्ने सम्भावना पनि एकदम धेरै देखिएको छ होइन। अनि अर्को कुरा चाहिँ बिनिसा थियो होइन। बिनिसाले चाहिँ अस्मितालाई चाहिँ जेलबाट निकाल्ने सम्भावना एकदम धेरै थियो, तर बिनिसाले चाहिँ म निकाल्दैन अस्मितालाई भनेर चाहिँ उसले उल्टै दुश्मनी गरेकी थिए। कोसँग त? अस्मिता आफ्नै साथीसँग चाहिँ उसले दुश्मनीको व्यवहार गरेकी थिए होइन। त्यही भएर चाहिँ बिनिसाले पक्कै पनि अस्मितालाई निकाल्दैन होला जेलबाट है। अनि त्यस पछाडि बिनिसा चाहिँ अब बाहिरै छ होइन, उसको बस्ने ठाउँ पनि छैन, किन भनेपछि जो माइला अनि बिनिसा चाहिँ एक ठाउँमा बस्थे होइन, त्यो कोठा भाडामा बस्थे, तर माइलाले चाहिँ घरबेटीसँग चाहिँ कुरा गरिसकेको छ कि घरबेटी बा, म चाहिँ अबदेखि चाहिँ म तपाईँको घरमा चाहिँ म बस्दैन, त्यही भएर चाहिँ तपाईँले चाहिँ त्यो कोठालाई चाहिँ बन्द गर्दा हुन्छ अथवा जे गर्दा पनि हुन्छ, तर म चाहिँ बस्दैन भनेर चाहिँ माइलाले भनिसकेको छ साथीहरू है। त्यही भएर चाहिँ घरबेटीले चाहिँ बिनिसालाई चाहिँ त्यो कोठाबाट चाहिँ निकालिदिइसकेको छ होइन। अनि बिनिसा चाहिँ अब कहाँ जाने के गर्ने होइन, उसलाई चाहिँ अब खानको लागि खाना पनि छैन होइन, एक गाँस खाना पनि छैन, किनभने चाहिँ उसले चाहिँ काम गरेर खाना चाहिँ उसलाई मन पर्दैन अथवा काम गर्न सक्दैन उसले होइन। अनि उसको चाहिँ अब जाँगर छैन भनौँ न होइन, एक हिसाबले चाहिँ होइन, किनभने चाहिँ जाँगर हुने होइन अनि काम गर्न सक्ने मान्छे चाहिँ ऊ होइन, तर उसँग चाहिँ ताकत त छ होइन, तर उसलाई काम गर्न मन लाग्दैन, अरूलाई चाहिँ ठगेर, अरूलाई झुट बोलेर, अरूलाई चाहिँ दुःख दिएर चाहिँ खाने उसको बानी थियो साथीहरू होइन। तर उसले चाहिँ अहिले चाहिँ ऊ के भइरहेको छ त, एकदम तर्पिरहेको छ होइन, त्यो देखाइएको छ होइन। पक्कै पनि साथीहरू होइन, बिनिसाले चाहिँ खोजी गर्नेछ कसलाई त, माइलालाई चाहिँ खोजी गरेको चाहिँ हामीलाई देखाइनेवाला छ। किनभने चाहिँ अब माइलालाई अनि टुहुरीलाई होइन दुःख नदिएसम्म चाहिँ उसलाई सुख नै हुँदैन गरेको साथीहरू होइन। उसले पनि भनिसकेको छ कि मलाई चाहिँ सुख नै हुँदैन कि त्यो टुहुरीलाई अनि त्यस पछाडि माइलालाई होइन दुःख नदिएसम्म तिनीहरूलाई चाहिँ मलाई चाहिँ खुसी नै हुँदैन, उनीहरूलाई मैले दुःख दिएपछि मात्रै मलाई खुसी मिल्छ, मेरो बानी त्यस्तो छ अनि भनेर चाहिँ बिनिसाले भनिसकेको छ साथीहरू है। त्यही भएर बिनिसाले चाहिँ पक्कै पनि होइन माइला अनि त्यस पछाडि बिनोद अनि टुहुरी होइन जहाँ गए पनि उसले चाहिँ छोड्नेवाला छैन साथीहरू। उसले चाहिँ खोजेर छोड्नेछ अनि दुःख दिएरै छोड्नेछ, त्यो हामीलाई देखाइनेछ है त। 124 भाग अथवा 125 भागसम्ममा हामीलाई पक्कै पनि त्यो देखाइनेवाला छ पक्कै पनि होइन। अनि 124 भागमा चाहिँ 224 भागमा सरी 224 भागमा चाहिँ हामीलाई बिनोद चाहिँ बसाइ सरेर गएको हामीलाई देखाइनेवाला छ। किनभने चाहिँ पक्कै पनि बिनोदलाई चाहिँ मन परि नै हाल्नेछ, किनभने चाहिँ उसको साथी चाहिँ एकदम असल साथी थियो होइन। त्यो साथीले भनिसकेको छ कि त्यहाँको बस्ती एकदम राम्रो छ अनि तपाईँ गएर बस्न सक्नुहुन्छ, केही दिन तपाईँहरूले ट्राई पनि गर्न सक्नुहुन्छ कि कस्तो छ भनेर तपाईँहरूले बस्न सक्नुहुन्छ। तपाईँहरूलाई मन पऱ्यो भने तपाईँ त्यहीँ बस्न सक्नुहुन्छ, मन परेन भने तपाईँहरू बस्न पनि सक्नु हुँदैन अनि नबस्नु होला भनेर चाहिँ उसले भनिसकेको छ साथीहरू होइन। पक्कै पनि त्यस्तो भनिसकेपछि पक्कै पनि राम्रो होला भन्ने चाहिँ सम्भावना देखिएको छ त्यो नयाँ बस्ती चाहिँ साथीहरू है त। अनि त्यस पछाडि चाहिँ सम्झना होइन, अब सम्झना र माइलाको बिहे हुन सक्ने सम्भावना चाहिँ एकदम धेरै पहिला थियो होइन। उसले चाहिँ चिना हेराइ होइन, चिना हेराइसकेपछि चाहिँ के भइदियो भन्दाखेरिमा चाहिँ एकदम नराम्रो हुँदै गएको छ सम्झना अनि त्यस पछाडि माइलाको जीवनमा चाहिँ है त। अनि किनभने चाहिँ अब पण्डितले नै अब ठोकुवा गरिदिएको छ कि तपाईँले चाहिँ अरू कसैसँग बिहे गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ तपाईँको श्रीमान चाहिँ एक महिनाभित्रमा चाहिँ मर्छ अनि भनेर चाहिँ उसले भनिदिएको छ साथीहरू। त्यही भएर चाहिँ हेराउनु नहुनु थियो होइन। कति धेरै दर्शकहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरिमा चाहिँ त्यो पण्डित हुने गएर चाहिँ चिना नहेराउनु पर्ने थियो अनि भनेर चाहिँ भनेको पनि धेरै कमेन्टहरूमा आइरहेको हुन्छ होइन। त्यही भएर साथीहरू हेराउनु चाहिँ ठिक होइन, नराम्रो भन्न चाहन्छु साथीहरू होइन। त्यही हो साथीहरू होइन। अनि त्यो चाहिँ हुन सक्ने सम्भावना चाहिँ एकदम धेरै देखिएको छ मैले चाहिँ। अनि त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ, मन परेमा चाहिँ लाइक गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् होइन। अनि नयाँ हुनुहुन्छ भने मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्। मैले चाहिँ टुरिस्ट सिरियलको रिभ्यू चाहिँ मैले ल्याइराख्ने छु होइन। अनि टुरिस्ट सिरियलको रिभ्यू हेर्न नबिर्सनु होला भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, आजको भिडियो मन परेमा चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। भोलि चाहिँ अर्को नयाँ रिभ्यूमा चाहिँ भेटौँला है त।